अब हामी पहिला अब एकदमै के भन्छ त्यो केभमेन हुँदाखेरि होइन, अब गयो कतै, अब खानेकुरा भेट्यो, त्यो खायो नि त, अनि शरीरले डोपामिन प्रड्युस गर्यो। So eating is good, keep doing it होइन, go looking for it. त्यसरी how we survive and evolve. त्यस्तो अब हाम्रो प्राचीन कुरा भयो क्या। अहिले चाहिँ कस्तो भयो भने डोपामिनको चाहिँ टु मच ओभरफ्लो भइसक्यो कि फेरि हामी त्यसरी आएको मान्छेहरू भयो, ह्युमन बिङ्स चाहिँ भयो त्यसरी भएको भयो। तर अहिलेको सिचुएसनमा हेर्ने हो भने चाहिँ हामी, तपाईँ, म, हामी सबैजना चाहिँ डोपामिन ओभरलोडको स्टेजमा पुग्यो कि अब बडीले यति धेरै डोपामिन प्रड्युस गरिरहेछ कि ब्रेनले अब खुसी दिने कुराहरूसँग खुसी नै हुन छोडिसक्यो होइन। अब मान्छेहरूलाई पहिला अब चिनी खान पाउनु भनेको त यस्तो सौभाग्यको कुरा जस्तो हो नि त। अब अहिले चिनी भनेको होइन केही ठुलो कुरा होइन नि त। So we evolve so much, अनि एभ्री स्क्रोलसँग हाम्रो डोपामिनको, ब्रेनले डोपामिनको हिट दिइरहेछ होइन। Everything we do, every movie, every like we get हुन्छ नि, कसैले केही भनिदियो भने त्यो सबै कुराले हाम्रो स्क्रिन टाइम, हाम्रो एडिक्सनहरू, सबै प्लेजर दिने कुराहरू यस्तो इन्स्टेन्टली अभाइलेबल भएको कारणले गर्दाखेरि चाहिँ अब डोपामिन चाहिँ टु मच उयो भइसक्यो। सो ब्रेन फ्राइड भइसक्यो अब होइन। अब केही कुराले खुसी दिँदैन। अब सिभियर केसेसमा के हुने भने यस्तो कुराले गर्दाखेरि चाहिँ अब बोर भइराख्ने के मान्छेहरू हुन्छ नि, ए मलाई कस्तो फिल भइरहेको जस्तो।